केपी ओलीजी भ्रष्ट तस्कर दलाल वित्तीय माफियाहरूको प्रधानमन्त्री हो, नेपाली जनताको प्रधानमन्त्री हुनुहुन्न उहाँ, यो क्लियर भइसक्यो। र त्यसपछि हामी अगाडि बढ्ने कुरा, अब राज्यले पुनर्स्थापना केन्द्र बनाएर त्यो प्रतिवेदन लघुवित्त पीडितको प्रतिवेदन कार्यान्वयन नगर्ने भइसकेपछि अब त्यो प्रतिवेदन हामीले कार्यान्वयन गर्दैछौँ। किनभने त्यो प्रतिवेदनमा लेखिएका कुरा अब लघुवित्तहरूले गाउँमा गएर सामूहिक बैठक बसाले भने त्यसलाई हामीले तितर बितर गर्छौँ, त्यहाँ हाम्रा अभियन्ताहरू पुग्छन् र प्रतिवेदनमा लेखेको कुरा कार्यान्वयन गर्छौँ। एउटा अराजक होइन, प्रतिवेदनमा लेखेको कुरा कहाँ आएर अराजक हो?
अराजक भन्नुहुन्छ।
त्यो त लघुवित्त पीडितको कानुन हो, लघुवित्त पीडितको कानुन हो। त्यस कारणले त्यो कानुनलाई हामीले कार्यान्वयन गर्छौँ एउटा। दोस्रो कुरा, लघुवित्तहरूले संस्थाहरूले यदि 15% ब्याज दरमा कुनै पनि सदस्यलाई लगानी लागेको यदि भेटाइयो भने त्यो तमसुक च्यात्छौँ। किनभने प्रतिवेदनमा एक अङ्क ब्याज दरमा लघुवित्त सञ्चालन गर्न भन्ने कुरा लेखिएको छ। एक महिनाभित्र कार्यान्वयन भनेको एक वर्ष भइसक्यो, अब कार्यान्वयन हामीले गर्छौँ, किन हाम्रो कानुन बनेको छ। त्यस कारणले यी मुख्य दुईवटा कुरा हामी ठोकेर अब हामी अगाडि बढ्छौँ।
यसरी अराजक शैली देखाउँदै गर्दा तपाईँलाई त समात्छ होला नि तपाईँहरूको अभियन्ताहरूलाई भने कि कसरी तपाईँले च्यात्नुहुन्छ?
ए हजुर, यो अराजक कहाँबाट भयो के? प्रतिवेदन सुन्नु न, नेपाल सरकार अर्थ मन्त्रालयका दुईजना उपसचिव, उनी पनि अराजक हुनु पर्यो नि त। फेरि किन प्रतिवेदन बनाए? अहिलेकै काबा गभर्नर, डेपुटी गभर्नर रहेका छौँ।
नेता बन्ने रहर तपाईँहरूमा खुब जागिरहेको छ।
होइन, यस्तो छ, लघुवित्तहरूको गलत क्रियाकलापको कारणले नेता बनिने भयो भन्ने लाग्छ मलाई। यो बन्न छैन, मलाई नेता बन्न छैन, तर बाध्यतात्मक परिस्थिति यस्तो सिर्जना भयो कि नेपालको अर्थव्यवस्थामा भएको कुल्टी अराजकता यसलाई परिवर्तन गर्नको लागि नेता बन्न बाध्यात्मक परिस्थिति निर्माण भएको छ। रहरले नेता बनेको होइन, यो नेपाली जनताको बाध्यता हुन सक्छ।
अब विगत 40 महिनासम्म नसुनेको सरकारले यसरी तपाईँहरूको आन्दोलन त सुनेन सरकारले, अब कुन रूपले अगाडि बढाउनुहुन्छ?
अब सुनेन भनौँ भने दृष्टिकोणकै फरक हो, मैले भनिहालेँ। गत असार 26 गते लघुवित्तहरूले गल्ती गरेको, लघुवित्त पीडितहरू समस्यामा रहेको भनेर त्यत्रो 130 पेजको प्रतिवेदन बनेको छ। त्यो प्रतिवेदन कार्यान्वयन गर्दै त यिनी पीडितले न्याय पाउँछन् नि त, त्यो त उपलब्धि हो नि।
लघु
लघुवित्तहरूलाई दोषी ठहराउनु सक्नु प्रतिवेदन वास्तविक पीडितको छनौट गरी ऋण तिर्न नपर्ने कुरा छ।
प्रतिवेदनमा ऋण तिर्न पर्दैन भन्ने पनि छ बुँदा।
वास्तविक पीडित छनौट गर्नु पऱ्यो नि त, प्रतिवेदन कार्यान्वयन गर्नु पऱ्यो नि त, लेखियो त त्यहाँ। वास्तविक पीडितलाई चाहिँ 3%मा 4 वर्षको लागि 1 लाखदेखि 5 लाखसम्म दिने, स्थानीय बजारले ती पुनर्स्थापना परेकालाई बजार व्यवस्थापन गर्ने, एक अङ्क ब्याज दरमा कायम गरेर लघुवित्त सञ्चालन गर्ने, सामूहिक ऋण प्रणालीको अन्त्य गर्ने भन्ने कुरा लेखेको त त्यो त उपलब्धि हो नि त।
अब कसरी अगाडि बढ्नुहुन्छ? अब कुन रूपले अगाडि बढ्नुहुन्छ, परिवर्तन गर्नुहुन्छ आन्दोलनलाई?
तर अब यो सर राज्यले पहिलो कुरा यो राज्यले हामीलाई सुनेन, हामीलाई सामाजिक न्यायको मुद्दा भनेर अपहेलना गर्यो। अब यिनी राजनीतिक दलका गुणलाई गुण र दोषको आधारमा भण्डाफोर गर्छौँ। हिजोबाट सुरु गऱ्यौँ। मैले भनिसकेँ, केपी ओलीजी भ्रष्ट तस्कर दलाल वित्तीय माफियाहरूको प्रधानमन्त्री हो, नेपाली जनताको प्रधानमन्त्री हुनुहुन्न उहाँ, यो क्लियर भइसक्यो। र त्यसपछि हामी अगाडि बढ्ने कुरा, अब राज्यले पुनर्स्थापना केन्द्र बनाएर त्यो प्रतिवेदन लघुवित्त पीडितको प्रतिवेदन कार्यान्वयन नगर्ने भइसकेपछि अब त्यो प्रतिवेदन हामीले कार्यान्वयन गर्दैछौँ। किनभने त्यो प्रतिवेदनमा लेखिएका कुरा अब लघुवित्तहरूले गाउँमा गएर सामूहिक बैठक बसाले भने त्यसलाई हामीले तितर बितर गर्छौँ, त्यहाँ हाम्रा अभियन्ताहरू पुग्छन् र प्रतिवेदनमा लेखेको कुरा कार्यान्वयन गर्छौँ। एउटा अराजक होइन, प्रतिवेदनमा लेखेको कुरा कहाँ आएर अराजक हो?
अराजक भन्नुहुन्छ।
त्यो त लघुवित्त पीडितको कानुन हो, लघुवित्त पीडितको कानुन हो। त्यस कारणले त्यो कानुनलाई हामीले कार्यान्वयन गर्छौँ एउटा। दोस्रो कुरा, लघुवित्तहरूले संस्थाहरूले यदि 15% ब्याज दरमा कुनै पनि सदस्यलाई लगानी लागेको यदि भेटाइयो भने त्यो तमसुक च्यात्छौँ। किनभने प्रतिवेदनमा एक अङ्क ब्याज दरमा लघुवित्त सञ्चालन गर्न भन्ने कुरा लेखिएको छ। एक महिनाभित्र कार्यान्वयन भनेको एक वर्ष भइसक्यो, अब कार्यान्वयन हामीले गर्छौँ, किन हाम्रो कानुन बनेको छ। त्यस कारणले यी मुख्य दुईवटा कुरा हामी ठोकेर अब हामी अगाडि बढ्छौँ।
यसरी अराजक शैली देखाउँदै गर्दा तपाईँलाई त समात्छ होला नि तपाईँहरूको अभियन्ताहरूलाई भने कि कसरी तपाईँले च्यात्नुहुन्छ?
ए हजुर, यो अराजक कहाँबाट भयो के? प्रतिवेदन सुन्नु न, नेपाल सरकार अर्थ मन्त्रालयका दुईजना उपसचिव, उनी पनि अराजक हुनु पर्यो नि त। फेरि किन प्रतिवेदन बनाए? अहिलेकै काबा गभर्नर, डेपुटी गभर्नर, तत्कालीन डेपुटी गभर्नर डाक्टर निलम ढुङ्गाना तिमिल्सिनाको संयोजकत्वमा हाम्रो 3 सदस्य र नेपाल सरकारको 4 सदस्य गरी 7 सदस्यीय स्थलगत कार्यदल, अध्ययन कार्यदलले बनाएको प्रतिवेदनै अराजक हो भने हामीलाई भन्नु केही छैन। नत्र भने त्यो प्रतिवेदन केही राज्यले तत्काल कार्यान्वयन गर्नेतिर लागोस्, होइन भने कार्यान्वयन जनताले गर्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद। यो संचार तपाईँलाई म विशेष धन्यवाद के दिन चाहन्छु भने हाम्रो गुल्मी जिल्ला गुल्मी दरबार गाउँपालिकाबाट तपाईँले जसरी चाहिँ पीडित जनताको मागलाई त्यो पीडित जनताको आवाजलाई निरन्तर सम्प्रेषण गरेर आज तपाईँको then पनि यसमा 50% then तपाईँ सञ्चारकर्मीको भूमिका रहेको छ यो आन्दोलन यहाँ उठाउन र ती जनताले न्याय पाउने आधारमा तपाईँलाई विशेष विशेष तपाईँ भक्त पौडेल, प्रेम सुनार लगायत समग्र यो राष्ट्रका सञ्चारकर्मीहरूलाई र रेड स्टारले पनि केही भूमिका खेल्नुभएको थियो र समग्र सम्पूर्ण सञ्चारकर्मीहरूलाई नेपाली जनताको आवाज, ती वित्तीय उत्पीडनमा परेका पीडितहरूको आवाजलाई निरन्तर सम्प्रेषण गरी स्थापित गरिदिनु भएकोमा तपाईँ लगायत सम्पूर्ण पत्रकार मित्रहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र अगाडिका आन्दोलनमा पनि हामीलाई निरन्तर साथ दिनुहुने भन्ने अपेक्षा राख्दै बिदा हुन्छु। हस्त, जय सङ्घर्षको अभिवादन।
वित्तीय शोषण विरुद्ध सङ्घर्ष समितिका संयोजक हुनुहुन्छ मणिराम ग्याउली, स्वागत छ सर।
धन्यवाद।
कति वर्ष भयो तपाईँहरूले लघु वित्त शोषण गरिरह्यो भनेर आन्दोलन गर्नुभएको?
2078 माघ 1 गतेदेखि तपाईँहरूकै सहयोगमा विशेषतः तपाईँ प्रेम सुनार, भक्त पौडेल लगायतको सहयोगमा 2078 माघ 1 गते गुल्मी दरबार गाउँपालिका को ग्लोबल आइएमए लघुवित्त संस्था वित्तीय संस्थाले गरेको शोषणको विरुद्धमा गुल्मी दरबार 4 निवासी शिखा रेश्मीले गरेको विद्रोह 2078 माघ 1 गतेदेखि हो र त्यसको निरन्तरता गन्दै आउनु सायद 39-40 महिना भयो।
क्यामेरा फोकस गरेर भन्नुहोस् है।
हामी विगत 40 महिनादेखि
अब ओके, 40 महिना भयो तपाईँहरूले सडक आन्दोलन गर्नुभएको, तर तपाईँहरूको माग नि सरकारले तपाईँहरूलाई तपाईँ हुनुहुन्छ या हुनुहुन्न सरकारलाई सम्भवतः थाहा पनि छैन होला जस्तो व्यवहार गरिरहेको छ कि?
अब सरकारको कुरा भन्नुपर्दा त्यस्तो होइन, तर सरकार कसको पक्षमा छ भन्ने कुरा प्रमुख कुरा रह्यो। हामी गत चैत्र 17 गतेदेखि आज 40औँ दिनको दिन पनि हामी आज आन्दोलन गर्दै आएका छौँ। अहिलेसम्म कुनै गुन्जाइस छैन। सरकार कसको पक्षमा छ भन्ने कुरा प्रमाणित भयो।
कसको पक्षमा रहेछ त?
केपी ओलीको सरकार अहिलेको दुई तिहाईको दम्ब राख्ने सरकार मात्रै दलाल, वित्तीय माफिया, लुटेरा र भ्रष्टहरूको सरकार रहेछ, नेपाली जनताको सरकार रहन्छ भन्ने कुरा प्रमाणित भयो आजसम्म।
तपाईँहरूको आन्दोलन पनि बडो बिजोगको छ। लिएको ऋण हामीले तिर्न सक्दैनौँ, तिर्दैनौँ भनेर सडक आन्दोलन गरिरहनु भएको छ। त्यसो त मैले पनि करोडौँ ऋण लिएर मैले पनि तिर्दिनँ भनेर सडक आन्दोलन गर्न मिल्छ?
म पटक पटक तपाईँहरू समक्ष मैले कुरा राख्ने गरेको छु। लघुवित्त संस्थाहरूले राष्ट्र ब्याङ्कको निर्देशिका विपरीत नेपाली जनतालाई आर्थिक र सामाजिक शोषण गरेको कुरा राखिरहेका छौँ, चक्रवृद्धि ब्याजमा लुटेको कुरा राखिरहेका छौँ, 1 लाख दिँदा 80-82 हजार दिएर ठगेको कुरा राखिरहेका छौँ, उनीहरूको विभिन्न नामका बचत 12-15 वर्षदेखि फिर्ता नगरेका कुरा राखेका छौँ। यो अन्यायपूर्ण ऋण छ। लघुवित्तहरूले राष्ट्र ब्याङ्कको निर्देशिका विपरीत कामकाजलाई अगाडि बढाएर नेपाली जनतालाई गरिब र विपन्न वर्गको नाममा ठगेको कारणले यो अन्यायपूर्ण ऋण छ। यो ऋण तिर्नु हुँदैन र त्यो हामी अनुरोध आज पनि गरिरहेका छौँ र हिजोदेखि हाम्रो आन्दोलन निरन्तर यही हो। र अहिलेसम्मको उपलब्धि आदि इत्यादि के भयो भन्नुहुन्छ भने हामी 2078 माघ 1 गतेदेखि यता दसौँ हजार दिदीबहिनीहरूलाई आत्महत्या गर्नबाट बचाएका छौँ।
दसौँ ओके, तपाईँहरूको यो झुन्डले असफल देख्दैमा सरकारले त सफल देखिरहेको छ त लघुवित्तीयहरूलाई त।
अब मैले भने नि, जसले वित्तीय माफियाहरूलाई, दलालहरूलाई, भ्रष्टहरूलाई समर्थन गर्छ उसले त उनकै पक्षमा देख्छ नि त। दृष्टिकोणको कुरा हो। हामीले गरिब विपन्न वर्ग लुटे भनेर प्रत्यक्ष प्रमाण जो गत वर्ष डाक्टर अहिले कावा गभर्नर डाक्टर निलम ढुङ्गाना तिमिल्सिनाको नेतृत्वमा बनेको स्थलगत कार्यदल अध्ययन कार्यदल दलले 8 स्थानमा सबै प्रदेश र भूमिलुटार गरी 8 स्थानमा गरेको स्थलगत अध्ययनले त्यो प्रतिवेदनले लघुवित्तले 80% गल्ती गरेको छ भनेर किन लेखियो? गल्ती सबै भाषामा लेखिएको, हाम्रो भाषामा 80% लुटेको कुरा प्रमाणित भएको, अनि कसरी चाहिँ सरकारले चाहिँ राम्रो गर्यो भन्न सक्छ? 2-4% मान्छेहरूलाई लघुवित्तले राम्रै भयो होला, तर 90% 95% मान्छेलाई लघुवित्तले मरणासन्न अवस्थामा पुर्याएको छ। मरणासन्न, सुकुम्बासी, घरबारविहीन, विस्थापित सबै गरेको छ। त्यस कारण लघुवित्त नेपालमा असफल भइसक्यो।
त्यसो भए लघु वित्तले ऋण दिएको कि सदस्यले ऋण लिएको? ठ्याक्कै दिएको कि लिएको?
लघुवित्तसँग पैसा र राष्ट्र ब्याङ्कको निर्देशिका थियो।
पहिला को गयो ऋणको लागि?
होइन, सुन्नु मैले भन्दैछु, लघुवित्तसँग राष्ट्र ब्याङ्कको निर्देशिका र पैसा थियो। गरिब र विपन्न वर्ग जनतासँग न लघुवित्त थाहा थियो, न उनीहरूलाई पैसा कहाँबाट आउँछ भन्ने थाहा थिएन। उनी आफ्नै जीविकोपार्जन गरेर अगाडि बढिरहेका थिए। तर गरिब र विपन्न वर्गको नाममा लुट्नको लागि पैसा झोलामा बोकेर राष्ट्र ब्याङ्कको घ वर्गको ट्याग बोकेर गरिब र विपन्न वर्गलाई लुटेको हो। लघुवित्तको कमजोरी हो, नेपाल राष्ट्र ब्याङ्कको कमजोरी हो, नेपाल सरकारका दलाल र भ्रष्टहरूको कमजोरी हो।
थाहा थियो, तपाईँले थाहा थिएन भन्नु पनि, पोखरी कतिको गहिराइ छ भनेर थाहा नहुँदा नहुँदै किन आम फाल्नु? त्यसो भए तपाईँहरू किन छिर्नुभयो ऋण लिन? ऋण पनि लिने अनि ऋण लिएर खाइसकियो, चाडपर्व मनाइयो, सकेपछि अब हामी ऋण दिन्नौँ। कस्तो गजबको आन्दोलन हो यसो त, सबै नेपाली जनताले यसै गरे भयो त।
यो त बडा गजबको प्रश्न सोध्नुभयो। यही प्रश्नको अपेक्षा मैले गरिरहेको थिएँ। त्यही त मैले भने नि, राष्ट्र ब्याङ्कको निर्देशिका र पैसा झोलामा बोकेर गएर गरिब र विपन्न वर्गलाई आर्थिक र सामाजिक रूपान्तरण गराउँछु भनेर नमस्कार गर्दै समिति बनाएर नमस्कार गर्न त्यो पैसा लुट्नको लागि नमस्कार गर्दै गएर ती दिदीबहिनीहरूलाई फसाएर अनपढ दिदीबहिनीहरूलाई जो राष्ट्र ब्याङ्कले भनेको छ नि त, वित्तीय साक्षरताको तालिम निःशुल्क रूपमा लघुवित्तमा आबद्ध हुन चाहने इच्छुक व्यक्तिहरूलाई, नागरिकहरूलाई वित्तीय साक्षरताको तालिम दे भनेको छ। त्यो तालिम 60 लाख दिदीबहिनीमध्ये एउटाले पनि ल्याउनु पाएन। पहिलो कुरा। दोस्रो कुरा, इच्छुक चाहने लघुवित्तमा आबद्ध हुन चाहेर व्यवसाय गर्न चाहने इच्छुक व्यक्तिहरूलाई एकजना व्यक्तिलाई दुईटाभन्दा लघुवित्तले लगानी नलाउने भनेको छ। तर 50-40वटासम्मले लगाउने र त्यो व्यावसायिक तालिम पनि नदिने, व्यावसायिक बिमा नबनाएर व्यक्तिगत बिमा बनाउने लगायतका विषयमा जनतालाई भुलभुलैमा त्यो साक्षरता मात्रै भएको नागरिकलाई, त्यो बिचरा चाहिँ गरिब र विपन्न वर्गलाई तपाईँको नमस्कार गरेर ती कुरामा झुक्काएर धेरै ब्याज आउँछ, मैले धेरै ब्याज दिन्छु भन्छ, 4% दिन्छ अनि लगानी लाउँदा 15 को 45 गराउँछ। त्यसरी ती दिदीबहिनीले पढा लेखेको नभएको हुनाले, महिला केन्द्रित भएको हुनाले महिलालाई मात्रै बसालियो, पुरुषलाई बसालिएन। त्यो समूहमा महिला केन्द्रित भएको हुनाले ती महिलालाई लुट्ने त्यो घ वर्गको ट्याग मात्रै भयो क्या।
ल ल ल मानौ,
त्यस कारणले यो लघुवित्तको कमजोरी हो, राष्ट्र ब्याङ्कको कमजोरी हो, नेपाली जनताको कमजोरी छैन।
ल मानौ लघुवित्तले ऋण दियो, मानौ कि फर इक्जाम्पल 40 लाखै दियो, तर आफूले तिर्न सक्छु कि सक्दिनँ त्यो क्षमता त हुनु पर्यो नि त। त्यो क्षमता मूल्याङ्कन गर्ने कसले?
हो, त्यो 40 लाख दिँदा बिग्रेको कुरा। लघुवित्त राय होइन लिनेलाई त थाहै छैन लघुवित्त के हो, बिचरा सिकाएकै छैनन्।
लिनेले नलिन पर्यो नि सर, तर तिर्नुपर्छ भन्ने थाहा छ नि, तिर्नुपर्छ भन्ने थाहा छ।
पैसा तिर्नुपर्छ भन्ने थाहा पनि त कसरी तिर्ने? चक्रवृद्धि ब्याजमा एक वर्षमा 1 लाखको 1.5 लाख ल्याइदिने, अनि कसरी बुझ्छ मान्छेले? तपाईँले नेपाल सरकारको नीतिमा 10% भन्दा फाइदा नखा भन्छ, हो कि होइन भन्नुहोस् त? कुनै पनि व्यवसायमा 10% भन्दा फाइदा नखा भन्छ। यता उता लघुवित्त मार्फत 15 को 45% लुटेर जनताले कहाँबाट उँभो लाग्छ, कहाँबाट गरिब र विपन्न वर्गको आर्थिक र सामाजिक रूपान्तरण हुन्छ? यो वाइगात भरम छरेर जनता लुट्ने विधि बाहेक अरू केही पनि होइन।
तपाईँलाई कुनै पनि एउटा वित्तीय संस्थाले 2 अर्ब 2 खर्ब ऋण लियो भने लिनुहुन्छ कि नै?
वित्तीय संस्थाको त्यो नियम अझै अधिकार क्षेत्रभित्र रहँदै रहँदैन त्यो कुरा, फर एक्जाम्पल रहँदै रहन्न।
फर एक्जाम्पल मानौ न,
त्यो लिँदै लिन्न, मैले किन लिने, लिने काम किन लिने?
किन लिनुहुन्न? तिर्न सक्ने क्षमता भएन लिनुहुन्न।
त्यो त व्यवसाय हेरेर उसको क्याटेगोरी हेरेर राष्ट्र ब्याङ्कको निर्देशिकाले लघुवित्त कार्यक्रम सञ्चालन गर्दै गर्दा एउटा सदस्य दुईटा सदस्यभन्दा बढीलाई एउटा लघुवित्तले लघुवित्त क्षेत्रमा लगानी लाउन नपाउने भनेको छ।
ल ओके,
5 लाखभन्दा सामूहिक ऋण नदिने भनेको छ भने 5 लाख पाँचवटा संस्थाले 5-5 लाख किन बाँड्यो? के छ उद्देश्य त्यसमा?
अब अब अब
तर 5 लाखभन्दा क्राइटेरिया निर्देशिकाभन्दा विपरीत लगाउने ऋणको सबै जिम्मेवारी लघुवित्त संस्था हुनेछन् भनेको छ, होइन?
त्यसो भए त्यसो भए त्यसो भए
भनेपछि लघुवित्त संस्थाले क्राइटेरिया मिचेर निर्देशन विपरीत लगाएको हुनाले यो ऋण तिर्नै पर्दैन क्या।
अब
नियम विपरीत लगाएको ऋण किन तिर्ने? अझ चक्रवृद्धि ब्याजमा छ गर्दाखेरि यो लघुवित्तको ऋण त तिर्नै पर्दैन, किनभने यिनले राष्ट्र ब्याङ्कको निर्देशिका मान्न नपर्ने होइन, जनताले उनले चाहिँ चक्रवृद्धि ब्याजमा फसेको ऋण तिर्नुपर्ने यो बाध्यता छैन। त्यस कारणले लघुवित्त नै दोषी हो, राष्ट्र ब्याङ्क नै दोषी हो।
तपाईँहरूको अभियान दुर्गा प्रसाईको अभियानसँग समायोजन भएको थियो, मिल्नु भएको थियो, एकपटक
हामी समायोजन भएका थिएनौँ। दुर्गा प्रसाई चाहिँ तपाईँको राजा र हिन्द आदि इत्यादि भन्दै हिँड्नु भएको थियो।
मिल्नु भएको थियो।
ठिक छ त नि, हामी यही व्यवस्थाभित्र अर्थव्यवस्था परिवर्तन गर्नको लागि ल मिलम भाइ आऊ भन्नुभयो, ल ठिक छ एजेन्डा बनाइयो। हाम्रै एजेन्डाहरू धेरै त्यो नौबुदीमा समावेश भए, उहाँ सकारात्मक हुनुहुन्थ्यो, ल ठिक छ राजा साजा छोडिदिउँ भाइ, तर हामी चाहिँ यो अन्यायको विरुद्ध लडौँ, पीडितलाई न्याय दिउँ भनेर सम्झौता भएको हो, सहकार्यको लागि हो। हामी समाहित भएको नै होइन, सम्झौता भएको नै होइन।
सहकार्यको लागि भयो, तर उहाँलाई पछि कसले घुमायो, एक्लै कार्यक्रम गरेर अगाडि बढाउन खोज्नुभयो र फेरि राजाको हार गुहार गर्न थाल्नुभयो। त्यस कारणले हामी त्यो कार्यगत एकता।